यहाँहरूको माझमा श्रावण महिनाको 12 राशि मध्येको एउटा शक्तिशाली राशि जुन कालपुरुषको सातौं राशि तुला राशिको बारेमा आजको भिडियोमा चर्चा र परिचर्चा भने गराउन चाहन्छु। सोलार सिस्टमको मेन एउटा महत्त्वपूर्ण कारक ग्रह यो विश्व ब्रह्माण्डलाई नै चलायमान राख्न चाहिँ यहाँको कारक ग्रह सूर्य ग्रहले मिथुन राशिबाट अबको केही दिन पश्चात बिदा लिएर कर्कट राशिमा प्रवेश गर्दै गर्दाखेरि तपाईँको जीवनमा कर्म स्थानमा, राज्यको घरमा, कर्मका विषयवस्तुमा, भाग्यमा एउटा त बदलाव आउन सक्ने व्यक्तित्वमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। तपाईँको लागि पञ्चम महापुरुषमा पर्ने शक्तिशाली राजयोग मध्येको एउटा राजयोग यहाँलाई गएर जुन हंस नामक राजयोग बनिँदैछ। ज्योतिषीय हिसाबमा यहाँको लागि दशौं घरमा त्यो पनि राज्यको स्थानमा सूर्य ग्रह सँगसँगै बृहस्पति ग्रह बस्नु भनेको उच्च कोटिको राजयोगमा केवल तपाईँ पर्दै गर्नुहुनेछ। यति मात्रै होइन, यहाँको लागि तपाईँको लग्नेशको स्वामी तपाईँ अर्थात् तपाईँको राशिको स्वामी लाभ हाउसमा अथवा आम्दानीको घरमा गएर बस्दै गर्दाखेरि तपाईँको लागि आम्दानीका विविध प्रकारका विषयवस्तुहरूले महत्त्वपूर्ण स्थान पाउनेवाला छन्। यो महिना कति गतेसम्म तपाईँलाई यस्ता खालका प्रभावहरू पर्नेवाला छन्। तपाईँलाई यो महिना शत्रु हन्त नामक राजयोग पनि यहाँलाई बनिरहेको परिस्थिति छ। तपाईँको लागि एक्स्ट्रा केही कुराहरू, म्यारिटल अफरहरू, केही प्रेम प्रसङ्गमा सामान्य विवादका विषयवस्तुहरू पनि यहाँको जीवनमा बनिँदैछ। केही तपाईँले संयम र केही सावधानी भने तपाईँले यो श्रावण महिनामा अवश्य पनि रहनुपर्ने हुन्छ। तर तपाईँलाई धेरै कुराहरूले भने राम्रो रहन सक्ने परिस्थिति केवल तपाईँको लागि बनिरहेको छ। हो, यस्तै यस्तै भिडियो जान्नको लागि, पुरा भिडियो हेर्नको लागि यहाँले तपाईँ यो हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ भने यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। कार्यक्रमको दैलो उगार्न चाहन्छु। तुला राशि भएका प्रिय महानुभावहरू, तुला राशि भनेको कस्तो खालको राशि हो त? कालपुरुषको सातौँ राशि जुन तुला राशि, जसको राशिको स्वामी हो दैत्य गुरु शुक्राचार्य। यहाँको लागि हेर्नुपर्दा जुन एउटा यस्तो खालको तुला राशिमा यस्तो खालको एउटा सिम्बलिक रूप पाउने गरिन्छ, प्रत्येक न्यायालयमा प्रत्येक न्यायकर्मीले एउटा पालना गर्ने क्षेत्रमा कार्यालयमा भने यो तुला राशिको एउटा सिम्बलिक रूप अथवा एउटा तराजु ब्यालेन्स गर्नु अथवा बराबरी गर्नु भन्ने एउटा महत्त्वपूर्ण प्रकारको सिम्बलिक रूपको एउटा अर्थ लाग्ने गर्दछ। त्यस्तो प्रकारको राशि हो तुला राशिको लागि जीवनमा तपाईँले झुटो कुराहरू सकभर तपाईँ अलिकति बोल्नुहुन्न। तपाईँ एउटा आफ्नो इमान र एउटा पेस्टिजमा तपाईँ बसेर अगाडि बढिरहनुहुन्छ। तर तपाईँलाई यी कुराहरू गरिरहँदाखेरि शुक्र ग्रह भनेको के छ त भन्दा दैत्य गुरु शुक्राचार्य हो। शुक्राचार्य कतिपय कुरामा अर्काको कतिपय विषयवस्तुहरू राम्रो भयो भने, कतिपय विषयवस्तु भयो भने त्यसको अनुसरण गर्न सक्ने, त्यसको सिको गर्न सक्ने, होइन अलिकति ईर्ष्या गर्न सक्ने स्वाभाविक रूपबाट यो तुला राशिमा पाउन सकिन्छ। तर पनि ती कुराहरू गर्दै गर्दा पनि इमान्दारीका साथ तपाईँ अगाडि बढ्न सक्ने व्यक्तित्वमा तपाईँ मात्रै तुला राशि हो। यहाँको लागि हेर्नु पर्दाखेरि यो श्रावण महिना तपाईँको लागि के कस्तो रहनेवाला छ तपाईँको लागि यो विषयवस्तुमा अगाडि बढ्न चाहन्छु। राशिको स्वामी तपाईँको लाभ हाउसमा गएर बसिरहेका छन्। लाभ हाउसमा तपाईँको लागि यो महिनामा कति गतेसम्म शुक्र ग्रह लाभ हाउसमा बस्छ भन्दा ज्योतिषीय हिसाबमा यहाँको लागि यो शुक्र ग्रह यो श्रावण महिनाको 15 गतेसम्म शुक्र ग्रह लाभ हाउसमा रहँदै गर्दछ। 15 गतेसम्म यहाँको लागि मनोबलहरू, सोच विचारहरू उच्च भएर जानेवाला छ। किनभने ज्योतिषीय हिसाबमा यो लग्न बलियो हुन एकदम धेरै आवश्यक छ। जो लग्न भनेको तपाईँ हो, गाउँघरको चलन चल्तीको वृद्ध बुवा आमाहरूको भाषामा बोल्ने गरेको भाषामा यो लग्न भनेको यहाँको लागि तपाईँको शिर हो, तपाईँको खप्पर हो। जुन कारक ग्रह नि तपाईँको लागि आम्दानीको हाउसमा, इन्कमको हाउसमा गएर बस्दै गर्दाखेरि तपाईँको लागि यो श्रावण महिनामा तपाईँको जीवनको एउटा चेन्जेबलको टाइमिङ बनिरहेको परिस्थिति छ। कोहीबाट चाहिँ यो ग्रहले चेन्ज गर्ने अवस्था छ त भन्दा यो ग्रह यहाँको लागि तपाईँको लग्नेशको स्वामी निजो हुँदा तपाईँले ध्यान दिनुपर्ने हुन्छ। कति गतेबाट जति पनि तपाईँ तुला राशि हुन्छ, तपाईँ तुला राशि भएका महानुभावहरू यो श्रावण महिनाको 15 गतेबाट शुक्र ग्रहले सिंह राशिबाट बिदा लिएर कन्या राशिमा प्रवेश गर्दाखेरि शुक्र ग्रह परम नीच भएको हुनाले तपाईँले तुला राशिले 15 गतेबाट उता भने यो श्रावण महिनामा केही संयमता अपनाउनु पर्ने हुन्छ। गर्नु खोजेको काम कार्यमा संयमता अपनाउनु होला। लेनदेनहरू कारोबारका विषयवस्तुमा तपाईँले संयमता अपनाउनु होला। केही सावधानीहरू तपाईँले अवश्य पनि अपनाउनु पर्ने परिस्थिति के हो तपाईँको लागि बन्नेवाला छ यो श्रावण महिना। अरू त्यस्ता के कुराहरूको तपाईँले पाउनुहुनेछ त बाह्रौँ स्थान यहाँलाई इम्पोर्ट एक्सपोर्ट सम्बन्धीका कुराहरू हुन्। शुक्र ग्रह भनेको भौतिक एउटा विलासिताका योगहरू हुन्।
विलासिता र एउटा रमाइलो एउटा मनोरञ्जनको विषयवस्तुमा तपाईँ अगाडि बढ्दै गर्दा कहीँ न कतैतिर तपाईँ विवादको विषयवस्तु, विवादको शिखरमा एउटा तपाईँ पुग्न सक्ने परिस्थितिहरू तपाईँलाई रहन सक्छ। यो कुरामा तपाईँले अवश्य पनि ख्याल गर्नुपर्ने रहन्छ। शुक्र ग्रह एउटा खुद आफैमा एउटा ट्राभलहरू सम्बन्धीको कारक ग्रह भएको हुनाले तपाईँलाई अनावश्यक प्रकारको झै झमेलाका ट्राभलहरू बन्न सक्छन्। तपाईँको लागि सुखद खालको ट्राभल होइन कि तपाईँलाई दुःख दुःख तरिकाले धेरै कुराहरू झमेला कष्ट खालको विषयवस्तुको ट्राभलहरू सम्बन्धीको काम कार्यहरू तपाईँको लागि बन्न सक्ने परिस्थितिका घटनाक्रमहरू तपाईँ तुला राशि अगाडि बढ्दै गर्नुहुनेछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, यो 12औं स्थान त यहाँको लागि यी विविध प्रकारको मोक्षको घर पनि हो। तपाईँलाई खर्च बढ्न सक्छ, चाहे तपाईँ विदेशमा रहनुहुन्छ, विदेशबाट तपाईँले भिडियो हेरिरहनु भएको छ भने यो स्थानबाट तपाईँको आम्दानीको कुराहरू, खर्चका कुराहरूले अलिक बढी बढी प्राथमिकता पाउँछन्। कहिलेबाट भन्दा श्रावण महिनाको 15 गतेबाट। त्यसभन्दा अगाडिको टाइमिङ तपाईँलाई सकारात्मक छ, राम्रो परिस्थितिहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। तर यहाँलाई मैले पृष्ठभूमिमा भने जस्तै तपाईँको रिलेसन सम्बन्धमा, प्रेम प्रसङ्ग सम्बन्धमा भने यो महिनामा केही तपाईँले संयमता र तपाईँले सावधानी भने अवश्य पनि अपनाउनु पर्ने हुन्छ। किन भन्दा यहाँको लागि यो स्थानको मालिक भनेको के हो? मङ्गल ग्रह हो। तपाईँको लागि यस्तो कुरा ध्यान दिनुपर्ने होला, तपाईँ श्रावण महिनाको 15 गतेबाट उता भने तपाईँको लग्नेशको स्वामी 12औँमा जानु र फेरि यहाँलाई सातौँको स्वामी अष्टम स्थानमा जानु भने तपाईँ प्रेम प्रसङ्ग, रिलेसनमा, अफेयरमा तपाईँ रहनु भइरहेका प्रिय तपाईँ प्रेमी अथवा प्रेमिकाहरूको लागि भने केही समस्या र केही दखलहरू भने अवश्य पनि यसले पैदा गराउनेवाला छ। किन मङ्गल ग्रह भनेको स्वाभाविक रूपबाट अलिकति आक्रोशको कारक ग्रह, उत्तेजनाको कारक ग्रह, यो साहसको प्लानेट पनि हो। तपाईँ कुनै पनि विषयवस्तुहरूलाई आज अथवा भोलि भनेर तपाईँ अलिकति त्यसलाई विषयवस्तुबाट अलिकति तपाईँ पर्खेर बसिरहनुहुन्न। यसले तपाईँलाई के कुरा त्यस्ता खालको विषयवस्तुतिर तपाईँ केन्द्रित रहन सक्ने परिस्थितिका घटनाक्रमहरू केवल तपाईँको लागि बनाउँदैछ। त्यसैले प्रिय तपाईँ तुला राशि भएका महानुभावहरू, अष्टम स्थान यहाँको लागि हेरौँ भएर तपाईँ यदि म्यारिड लाइफमा जोडिसक्नु भएको प्रिय तपाईँ जनहरूमा यो मङ्गल ग्रहले केही कुराहरूमा थोरै अलिकति अपभ्रंश जस्तो प्रकारका परिस्थितिहरू तपाईँलाई निर्माण गर्नेवाला छन्। मङ्गल ग्रहको प्रभावले गर्दाखेरि, मङ्गल ग्रहको प्रभावले तपाईँको पति पत्नी बिचमा केही थोरै गरेर समस्याका कुराहरू, विवादका विषयवस्तुहरू, सामान्य कतिपय कुराको डिस्कसका कुराहरू, झमेलाका विषयवस्तुहरू कहीँ न कतैतिर यस्ता खालका परिस्थितिहरू तपाईँलाई बन्न सक्ने परिस्थितिका घटनाक्रमहरू अवश्य पनि यहाँको लागि बनिरहेको छ। प्रिय तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू, यहाँको लागि हेर्नुपर्दा के छ त भन्दा तपाईँ अष्टम स्थान के हो? गुप्त रहस्यमयको हाउस हो। तपाईँसँग यस्तो खालको क्षमता रहन्छन्, तपाईँ गुप्त प्रकारको विद्याहरू हरेक प्रकारको विषयमा तपाईँ पारङ्गत रहनुहुन्छ, तर ती विषयवस्तुले तपाईँ बाहिर देखाउन सक्नुहुन्न। तपाईँको ती कुराले गर्दा तपाईँलाई जीवनमा केही न केही हदसम्ममा अब समस्याहरू त अवश्य पनि यसले पार्दै जानेवाला छ। तर यति मात्रै होइन, यो स्थानमा कारक ग्रह तपाईँको लागि मङ्गल ग्रह हो। त्यो कारणले मङ्गल ग्रह भनेको स्वाभाविक रूपबाट ब्लड सर्कुलेसनको कारक ग्रह हो। चाँडै तपाईँ रिसाउन सक्ने खालको प्रवृत्ति पनि तपाईँलाई रहनेवाला छ। किन भन्दा तपाईँको लग्नेशको स्वामी अथवा तपाईँको राशिको स्वामी पनि निचो भएर बस्दै गर्दाखेरि तपाईँलाई यसले अलिकति केही यो महिनाको 15 गतेबाट भने तपाईँले रिलेसनमा पनि सावधानी रहनुपर्ने हुन्छ, दाम्पत्य जीवनमा पनि सावधान रहनुपर्ने हुन्छ, वा तपाईँको पतिको स्वास्थ्यमा ख्याल गर्नुहोला, पतिसँग बोल्दा विचार गर्नुहोला, होइन श्रीमतीसँग बोल्दा विचार गर्नुहोला, श्रीमानसँग श्रीमती कति स्वास्थ्यलाई विचार गर्नुहोला, केही थोरैमा ख्याल गर्नुपर्ने कुरा रहन्छन्। एक्लै भनेका एक्लै गरेका काम कार्यहरूतिर तपाईँ कतिपय विषयवस्तुलाई गएर आत्मसास र मनन गरेर अगाडि बढ्नुहुन्छ भने सकारात्मक परिस्थितिको भाग्योदय तपाईँ तुला राशिले पाउँदै गर्नुहुनेछ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, के छ त भन्दा यो महिना पनि तपाईँको लागि सूर्य ग्रह कर्मस्थानमा छ, राज्यको घरमा छ। कहाँको मालिक छ त भन्दा यो आम्दानीको घरको मालिक, इन्कमको घरको मालिक। ज्योतिषीय हिसाबमा यस्तो खालको योगहरू बनिरहेको छ तुला राशिको लागि यो श्रावण महिनामा। कुनै न कुनै परिस्थितिबाट तपाईँलाई आम्दानीको धन सम्पत्तिहरू त तपाईँलाई यो महिनामा हात पर्छ तपाईँलाई कति गतेसम्म त्यो पनि फेरि यहाँलाई हेर्नुपर्दा यो श्रावण महिनाको 15 गतेभित्रमा तपाईँलाई केही हदसम्ममा इन्कमको वातावरणले भरपुर मात्रामा साथ दिन्छ। किन भन्दा जसको लग्नेशको स्वामी लाभेशमा छ, लाभेशको स्वामी कहाँ गएर बसेको छ भने कर्मस्थानमा गएर बसिरहेको छ भने तपाईँलाई धन सम्पत्तिको कृपाहरू अवश्य पनि मिल्नेवाला छ। लक्ष्मीको विशेष कृपाहरू यहाँको जीवनमा मिल्नेवाला छ। तर यहाँलाई यो मङ्गल ग्रहको सातौँ चरणको दृष्टि यहाँको लागि धनस्थानमा छ, आफ्नै घरमा मङ्गल दृष्टि देखिरहेको छ। यो कारण धन सम्पत्ति कमाउने हो यहाँको लागि। किनभने म आफ्नो घरमा छ नि त मङ्गलको दृष्टि त, त्यो कारणले तपाईँलाई सकारात्मक पैदा गराउनेवाला छ। त्यति मात्रै होइन, यहाँलाई हेर्नु पर्दाखेरि यो स्थानमा अर्को कसको दृष्टि छ त भन्दा तपाईँ प्रिय तपाईँ तुला राशि भएका महानुभावहरू, यो स्थानमा तपाईँलाई गएर बृहस्पति ग्रहको पनि आफू बसेको स्थानबाटै यहाँ गएर पाँचौँ चरणको दृष्टि तपाईँको लागि यो धनस्थानमा बनिरहेको छ। त्यसैले धन सम्पत्तिहरू तपाईँको लागि यो महिनामा श्रावण महिनाको 15 गतेभित्रसम्ममा तपाईँले कुनै न कुनै एङ्गलबाट तपाईँले धन सम्पत्तिहरू कमाउनुहुनेछ। त्यसमा तपाईँलाई तपाईँले कमाइरहेका विषयवस्तुमा केही हदसम्म सहजीकरण बनाउँदै लान सक्नेवाला छ। के हदसम्म तपाईँ सहजको वातावरण तपाईँलाई बन्दै जान सक्छन्। अघि पछिको तुलनामा तपाईँलाई यो बेलामा तपाईँले बोलेका कुराहरू के हदसम्म अझ पोजिटिभ वातावरणहरू बनिदिन सक्छ। विगतको टाइमिङमा कतिपय व्यक्तिहरूसँग गुमिरहेका रिलेसनहरू, सम्बन्धहरू, साथी सङ्गतहरूलाई पनि तपाईँले एउटा फेरि पुनरावृत्ति फर्काउन सक्ने, एउटा फेरि पुनः ट्र्याकमा लान सक्ने परिस्थितिहरू तपाईँलाई त्यो नि खालको ग्रहको गोचरहरू यहाँको लागि जीवनमा बनिरहेको छ। तर त्यति मात्रै होइन, यहाँको लागि के छ भन्दा तपाईँ तुला राशि भएका महानुभावहरू, तपाईँ यदि वैदेशिक सम्बन्धीको लागि तपाईँ प्रयास गर्नै चाहनुहुन्छ भने प्रिय तपाईँ तुला राशि भएका महानुभावहरू, यो महिनाको 15 गतेसम्म भने यहाँको लागि वैदेशिक सम्बन्धीको यात्राहरू पुरा हुन सक्ने सङ्केत भने ग्रह गोचरले गर्दछ। किन भन्दा यहाँको लागि 12औं स्थानको मालिक हो बुध ग्रह, जुन 12औं स्थानबाट वैदेशिक सम्बन्धीको कुराहरू हेरिन्छन्। बुध ग्रह यहाँको लागि कहाँ छ? नवौँ घरमा गएर बसिरहेको छ, जुन कारणले गर्दा पनि तपाईँको वैदेशिक सम्बन्धीको यात्राहरू, काम कार्यहरू पुरा हुन सक्ने परिस्थिति हो। कति गतेसम्म भन्दाखेरि बुध ग्रह त मिथुन राशिमा कहिलेसम्म रहन्छ भन्दा यो महिनाको 18 गतेसम्म बुध ग्रह नवौँ स्थानमै रहन्छ। तर यो बुध ग्रह फेरि यहाँले त्यसपछि भने 18 गतेबाट उता चाहिँ कर्मस्थानमा जान्छ। फेरि ज्योतिष हिसाबमा जुन 12औं स्थानको मालिक कर्मस्थानमा आउनु वा नवौँ स्थानमा आउनु भनेको तपाईँको जीवनको एउटा यात्राहरू सङ्केत गर्नु भनेको ट्राभलहरूको योगहरू बन्नु हो। अनि त्यसैले 15 गतेसम्म तुला राशि भएका महानुभावलाई वैदेशिक सम्बन्धीको यात्राहरू हुन्छन्। तपाईँलाई यो भित्रका प्रोसेसहरू चाल्न पर्ने अथवा तपाईँ यो भित्रमा तपाईँ यदि अगाडि बढ्दै हुनुहुन्छ, आफ्नो फ्ल्याटहरू तयार छ भने सबैभन्दा उत्कृष्ट योग छ। त्यसैले तपाईँलाई कमाइका ढोकाहरू सबै कुराहरू राम्रो बन्दै जान सक्ने योग छ। किन कर्मको क्षेत्र बदलिन सक्ने योग छ। कर्मस्थानमा फेरि सूर्य ग्रह र देवगुरु बृहस्पति एकसाथ गरेर बस्दै गर्दाखेरि महत्त्वपूर्ण शक्तिशाली राजयोगहरू यहाँको जीवनमा बनिँदैछ। किन भन्दाखेरि यो कर्मस्थान हो। सूर्य ग्रह र देवगुरु बृहस्पति एकसाथ गरेर बस्दाखेरि उच्च कोटिको राजयोग यहाँलाई बन्न जाँदैछ। त्यो पनि बृहस्पति ग्रह फेरि त स्वत आफ्नै परम उच्च राशिमा बसिरहेका छन्। त्यसले गर्दा पनि सकारात्मक प्रकारको भाइब्रेसनहरू, सकारात्मक प्रकारको परिस्थितिको योगहरू निर्माण गर्नेवाला छन् तपाईँको लागि। किन भन्दाखेरि यहाँको लागि तपाईँ तुला राशिको भएका महानुभावको लागि खुट्टाहरू सम्बन्धीको कुरामा ध्यान दिनुहोला, नसा सम्बन्धीको कुरामा ध्यान दिनुहोला, हड्डी सम्बन्धीका कुरामा ध्यान दिनुहोला, तपाईँलाई युरिन सम्बन्धीका कुरामा पनि ध्यान दिनुहोला, लेडिजहरूको लागि मासिक समय महिनावारीसँग सम्बन्धित कुरामा पनि तपाईँले ध्यान दिनुहोला, मावलीहरू सम्बन्धीको कुरामा ध्यान दिनुहोला। यी कुरामा तपाईँले केही न केही हदसम्म थोरै केही सजगता र संयमता भने तपाईँले अवश्य पनि अपनाउनु पर्ने परिस्थिति यहाँ तपाईँ तुला राशि भएका प्रिय महानुभावहरू तपाईँलाई बनिरहेको परिस्थिति छ। एउटा कुरो के छ भन्दा तपाईँले पैतृक सम्पत्तिको कतिपय विषयमा भने सामान्य कतिपय कुरामा भने तपाईँलाई गएर अलिकति फरक महसुसहरू, फरक परिस्थितिहरू तपाईँलाई निर्माण रहनेवाला छ। किन सुख स्थानको, सुख घरको मालिक के हो त भन्दा शनि ग्रह। जुन यो स्थानको मालिक शनि ग्रह कहाँ जाँदैछ? छैटौँ घरमा जाँदैछ। छैटौँ घरमा जाँदा के छ भन्दाखेरि तपाईँको पैतृक सम्पत्ति खाइरहेको सुख सुविधाका विषयमा प्रश्न चिन्हहरू त जरुर उठ्न सक्छन्, विवादका विषयवस्तु बनिन सक्छन्। तपाईँको जीवनमा पारिवारिक विषयवस्तुमा जुन प्रकारको आउँछ, जुन प्रकारको परिस्थितिका यो तपाईँको भागमा परेको थियो, तपाईँको लागि गोजीमा आइसकेको थियो, तपाईँको साथमा आइसकेको थियो, यी कुराहरू कम पाउन सक्ने परिस्थितिहरू तपाईँको लागि बनिरहेको परिस्थिति छ। त्यसैले तुला राशि भएका प्रिय महानुभावहरू, पञ्चम घर त यहाँको लागि सन्तानको घर हो, जुन बुद्धि विवेकको घर हो, जुन स्थानमा राहु भन्ने ग्रह विराजमान छन् र राहु भन्ने ग्रहले कस्तो खालको फलहरू दिन्छ भने राहु ग्रहले अलि अप एन्ड डाउन रहन्छ। सन्तान सम्बन्धीबाट तपाईँले जति पाउनुपर्ने हो त्यो आनन्द त्यति पाउनुहुन्न। सन्तानको नाममा तपाईँले धन खर्च त हो तपाईँले भर्नै पर्ने हुन्छ, तर सन्तानबाट तपाईँले जति बेनिफिट पाउनु पर्ने त्यति धेरै पाउनु हुँदैन। सन्तान आफ्नो खुट्टामा लागि परेर आफ्नो तरिका धन सम्पत्ति कमाएर माथि जाँदाखेरि फेरि सन्तान आफ्नै तरिकाले जान सक्ने परिस्थिति रहन्छ भने सन्तान सम्बन्धी प्लानिङ गर्दाखेरि केही न केही हदसम्म थोरै सामान्य समस्याहरू त जरुर पैदा गर्न सक्ने परिस्थिति छ। पेट कुरामा ध्यान दिनु होला, खानपिनमा ध्यान दिनुपर्ने कुरा छ। तर पेट सम्बन्धी कतिपय कुरामा भने स्वास्थ्य सम्बन्धीका अपरेसनहरू, कतिपय कुराहरू, केही सिजरिङहरू वा केही तपाईँलाई गएर यो हस्पिटलाइजेसनहरू, मेडिकल फलोहरू गर्नुपर्ने परिस्थिति के हो तपाईँलाई भनिरहेको परिस्थिति छ। त्यसले गर्दाखेरि यहाँलाई के छ त भन्दा यो स्थानमा यहाँलाई गएर शनि ग्रह छन्। त्यसले गर्दाखेरि यो शनि ग्रह जहाँ शनि ग्रह त जहाँ आफू ठाउँबाट बस्यो त्यो बसेको ठाउँभन्दा दृष्टि हेर्ने भए हानिकारक रहने भएको हुनाले खुट्टाहरू विचार गर्नु होला। देब्रे खुट्टाहरूलाई तपाईँले बढी विचार गर्नुपर्ने, सावधानी रहनुपर्ने हुन्छ। देब्रे खुट्टामा अलि बढी समस्या आउन सक्छ, विशेष त शरीरको देब्रे भागहरू अलि बढी दुख्न सक्छन्, समस्याहरू आइदिन सक्छन्। यो कुरामा ख्याल गरिदिनु होला। तपाईँ राम्रै तरिकाले बोल्दा बोल्दै पनि म्यारिड लाइफसँग, दाम्पत्य जीवनसँग, प्रेम प्रसङ्ग भने केही समस्याहरू पैदा गर्न सक्ने परिस्थिति छ। तपाईँले सङ्घर्ष र कुराहरूलाई धेरै कुरालाई मन गरेर अगाडि बढ्नुपर्ने कुराहरू छन् यहाँको लागि। बुध ग्रहले यहाँको लागि 18 गतेबाट उता चाहिँ बुध ग्रह कहाँ जाँदैछ त भन्दा मङ्गल ग्रह चाहिँ 18 गतेबाट चाहिँ जो वृष राशि छोडेर मिथुन राशिमा जाँदैछ। बुध ग्रह चाहिँ फेरि गएर 20 गतेबाट उता छोडेर कर्मस्थानमा जाँदैछ, कर्कट राशिमा जाँदैछ। जुन कुरा तपाईँलाई मैले माथि चाहिँ 18 गते बुध ग्रहले चाहिँ मिथुन राशि छोडेर कर्कट राशिमा जान्छु भनेको चाहिँ, तर 18 गते नभइकन 20 गते हो है यहाँ। र 20 गतेबाट उता फेरि यहाँ कर्मस्थानमा बुधादित्य नामक राजयोग बनिँदैछ। तपाईँको लागि के छ त भन्दा लग्नेश्वर स्वामी निचो हुन्छन् 12औं स्थानमा गएर, तर पनि यहाँको लागि के छ त भन्दा दसौँ घरमा राज्यको घरमा गएर शक्तिशाली राजयोग बुधादित्य नामक राजयोग बनिँदैछ। त्यो पनि तपाईँलाई सबैभन्दा बढी राम्रो हो। बुधादित्य नामक राजयोग भनेको बुद्धि विवेकहरू प्रयोग गर्नु हो। बुद्धि विवेकहरू प्रयोग खान सक्ने खालको परिस्थिति हो। तपाईँले एक्स्ट्रा माइन्डहरू लाउन सक्नु, कसैले आँ गर्दाखेरि अलङ्कार बुझ्नु हो। तपाईँलाई त्यो खालका परिस्थितिहरू, त्यो खालका सिचुएसनहरू, घटनाक्रमहरू तपाईँको जीवनमा कुनै न कुनै ढङ्गबाट बन्न सक्ने परिस्थितिहरू तपाईँको जीवनमा बनेको छ। तपाईँको लागि आफ्नो जन्मपत्रिकामा के कस्तो खालको ग्रह दशाहरू चलेका छन् ती कुरा जान्नलाई त तपाईँले अनलाइन परामर्श लिनको लागि स्क्रिनमा देखाएको वाट्सएप नम्बर खुल्ला छ। जुन सुविधाहरू तपाईँको लागि बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू यहाँको माझमा जानकारी पनि गराउन चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानललाई जोडिनको लागि अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नुहोला। भिडियोमा एक लाइकको टार्गेट छ, लाइक पनि गरिदिनु होला भन्दै यहाँको माझबाट म ज्योतिषी कल्की पोखरेल अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुनेछु। तबसम्म मलाई बिदा दिनुहोस्। हस्, नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।